10 बजे 10 समाचार। भारतीय विदेश सचिव भेटवार्तामा व्यस्त, देवेन्द्रलाई कसले पुर्यायो देउवा सम्म? आजका मुख्य समाचारमा आउन साथ भेटवार्तामा व्यस्त भए भारतीय विदेश सचिव देवेन्द्रलाई कसले पुर्यायो देउवा सम्म? 10 करोड चेक बाउन्स भएपछि कांग्रेसका महासमिति सदस्य गोर्खाली पक्राउ। काठमाडौँको गेस्ट हाउसमा लगेर पत्नीको हत्या गर्ने व्यक्ति पर्साबाट पक्राउ। शरद ओझाको नियुक्ति अवैध। दशैंका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ घटस्थापना अघि खोल्ने, शंकाकै भरमा भिजिट भिसाका यात्रीलाई दुःख नदिइने लगायतका छन्। आउन साथ भेटवार्ता व्यस्त भए भारतीय विदेश सचिव। भारतका विदेश सचिव विक्रम मिस्री दुई दिने भ्रमण तालिकाका साथ आइतबार नेपाल आएका छन्। नेपाल आइपुग्ने बित्तिकै उनी भेटवार्तामा व्यस्त भएका छन्। दुईमा देवेन्द्रलाई कसले पुर्यायो देउवा सम्म? सशस्त्र प्रहरी बलका एसआई थमन विकाको प्रकरणमा फरार सूचीमा रहेका व्यक्तिलाई नेपाली कांग्रेसले बिहिबार पार्टीमा भित्र्याएको छ। जघन्य अपराधमा संलग्न भएको आरोप लागेका देवेन्द्र यादवलाई सभापति देउवाबाटै संरक्षण भएको भन्दै बाहिर मात्र होइन, पार्टीभित्र नै पनि चर्को आलोचना भएको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि कांग्रेसले यसबारे चासो राख्यो। यादवमाथि फौजदारी कानुनी प्रक्रिया रहेको थाहा पाएपछि शुक्रबार कांग्रेस केन्द्रीय कार्यालयले उनलाई दिएको सदस्यता खारेज गरिदिएको छ। 10 करोडको चेक बाउन्स भएपछि कांग्रेस महासमिति सदस्य गोर्खाली पक्राउ। नेपाली कांग्रेसका महासचिव सदस्य राजेन्द्र बहादुर राजु गोर्खाली आइतबार चन्द्रगिरी स्थित चोभारबाट ब्याङ्किङ कसुर मुद्दामा पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरको विशेष टोलीले 10 करोड चेक बाउन्स भएको आरोपमा गोर्खालीलाई ब्याङ्किङ कसुर मुद्दामा पक्राउ गरेको हो। काठमाडौँको गेस्ट हाउसमा लगेर पत्नीको हत्या गर्ने व्यक्ति पर्साबाट पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 26 स्थित गङ्गबुको गेस्ट हाउसमा पत्नीको हत्या गरेर भागेका एकजना युवकलाई प्रहरीले पर्साबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको थम्लु घर भएका सन्तोष सेमचुरी रहेका छन्। बीमा प्राधिकरणका अध्यक्ष शरदा ओझाको नियुक्ति अवैध रहेको छानबिन समितिले निष्कर्ष निकालेको छ। ओझाको योग्यता र आचरणको सम्बन्धमा छानबिन गर्न बनेको समितिले उनी उक्त पदमा नियुक्तिका लागि योग्य नभएको निष्कर्ष निकालेको हो। छमा दशैंका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ घटस्थापना अघि खोल्ने। दशैंका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ घटस्थापना अघि नै खुल्ने तयारी भइरहेको छ। आइतबार संसदीय समिति यातायात व्यवस्था विभागका निर्देशक नरहरि तिवारीले यसको जानकारी दिनुभएको हो। शंकाकै भरमा भिजिट भिसाका यात्रीलाई दुःख नदिइने। अध्यागमन विभागले अनुमान, शंका र यात्रीको भौतिक हैसियतको आधारमा कुनै नेपाली नागरिकलाई विभेदपूर्ण व्यवहार नगर्ने स्पष्ट पारेको छ। विभागले आइतबार पत्रकार सम्मेलन गर्दै वैध राहदानी, भिसा, टिकट, होटल बुकिङ वा आफन्तसँग बस्ने प्रमाण लगायतका आवश्यक कागजात बोकेर आउने यात्रीलाई अनावश्यक रोकबाट नहुने जनाएको छ। आठमा आम्दानी बढे पनि नाफा खुम्चियो विद्युत प्राधिकरणको। आर्थिक वर्ष 2080-81 मा नेपाल विद्युत प्राधिकरणको आम्दानीमा उत्साहजनक वृद्धि भए पनि खुद मुनाफामा भारी गिरावट आएको छ। प्राधिकरणको 40औं वार्षिक उत्सवको अवसरमा सार्वजनिक गरिएको वित्तीय विवरण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा आम्दानी 8.46%ले बढे पनि खुद नाफा 37.32%ले खुम्चिएको छ। 9 धरान गुरुङकी पूर्व पत्नी विरुद्ध 17 करोड 72 ठगी अभियोगमा मुद्दा दायर। मितेरी सहकारी ठगी प्रकरणमा नेपाली कांग्रेसका सभापति धरान धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ विरुद्ध 17 करोड 72 लाख 7,174 रुपैयाँ ठगी गरेको भन्दै ललितपुर जिल्ला अदालतमा मुद्दा दायर भएको छ। 10मा दक्षिण एसियामा आतंकवाद नेपाललाई कति चुनौती? नेपालमा आतंकवादको प्रत्यक्ष असर देखा परेको त छैन, यद्यपि दक्षिण एसिया यसबाट नराम्ररी प्रभावित भएको छ। यस्तो अवस्थामा नेपालले के कस्तो चुनौती सामना गर्नुपर्नेछ वा यस्ता तयारी गर्नुपर्ला भन्नेबारे केन्द्रित रहेर हाम्रो सुनौलो नेपाल विशेष सामग्री तयार पारेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। हस्, नमस्ते, जय नेपाल।